दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, ओलीलाई के भयो, सबै नेताभरि थुप्रिए गुन्डुमा। ओलीको काण्ड बाहिर अख्तियारको छानबिन सकिने बेला एमाले राजकोषमा फिर्ता गर्यो करिब 4 करोड। आखिर के हो त 4 करोड? आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, अख्तियारले अनुसन्धान अन्तिम चरणमा पुर्याएको बेला नेकपा एमाले केपी शर्मा ओली नेतृत्व सरकारको पालामा बाँडेको कानुन विपरीत रकम राज्य कोषमा फिर्ता गरेको छ। स्रोतले दिएको जानकारी अनुसार एमाले 3 करोड 90 लाख रुपियाँ राज्यको ढुकुमा जम्मा गरेको छ। भिआइपीको उपचारका लागि सरकारले त्यस बेला खर्च गरेको रकम एमाले राज्य कोषमा जम्मा गरेको जानकारी उच्च स्रोतले दिएको छ। सरकारले त्यसबेला प्रधानमन्त्री रहेको ओलीले वैदेशिक उपचारमा 2 करोड 39 लाख खर्च गरेको थियो भने पूर्व प्रधानमन्त्री झलनाथ खनाल 81 लाख र पूर्व राष्ट्रपति रामवरण यादवले 70 लाख रुपियाँ दिएको थियो। उक्त रकम कानुन विपरीत खर्च गरेको भन्दै अख्तियारले छानबिन गरेको थियो। स्रोतले दिएको जानकारी अनुसार रकम फिर्ता गरे कारबाहीबाट जोगिन सकिने भएकाले फिर्ता गरिएको हुन सक्छ। एमाले नेताहरूले भने यसबारे अहिले पार्टीमा कुनै छलफल नभएको र शुक्रबार बोलाइएको बैठकमा छलफल हुने जानकारी दिएका छन्। दर्शकवृन्द, आज एमाले सचिवालय बैठक बोलाएको छ भने सबै नेता तथा कार्यकर्ता गुन्डुमा जान सुरु गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सभापति लामिछानेले राजसभा सांसदहरूसँग छलफल गर्दैबाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सांसदहरूसँग अन्तर्क्रिया गर्ने भएका छन्। प्रवक्ता मनेश झाका अनुसार सभापति लामिछानेले आज कोशी प्रदेश र मध्य प्रदेशका सांसदहरूसँग छलफल गर्ने भएका छन्। राजसभाको सिंहदरबार संसदीय दलको कार्यालयमा हुने छलफलमा कोशी प्रदेश सांसदहरूसँग बिहान 11 बजेदेखि 1 बजेसम्म र मध्य प्रदेशका सांसदहरूसँग दिउँसो दिनको 1:30 बजेदेखि 3:30 बजेसम्म हुने प्रवक्ता झाले जानकारी दिएका छन्। आखिर कुन प्रसङ्ग, कुन कारण, के को लागि छलफल गर्दैछन् त यो भनी अझै बाहिर आएको छैन। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल सहित 29 जना विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा चलाउन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सिफारिस गरेको छ। विभागले करिब 20 अरब रुपियाँ बिगो कायम गरी मुद्दा दायर गर्न सिफारिस गरेको जनाएको छ। अनुसन्धान प्रतिवेदन अनुसार बिमा, धितोपत्र, सेयर कारोबार र लगानी संरचना मार्फत सर्वसाधारण अरबौँ रुपियाँ दुरुपयोग गरिएको आरोप छ। Himalaya Reinsurance, Himalayan Securities, HLI Large Cap Fund लगायत कम्पनी मार्फत करिब 3 अरब 73 करोड रुपियाँ अपचलन भएको दावी भएको छ। प्रतिवेदन अध्ययन अन्तिम चरणमा पुगेको सरकारी वकिल कार्यालयले जनाएको छ भने अर्को साताभित्र मुद्दा दायर हुने तयारी भइरहेको स्रोतले बताएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। संविधान संशोधनलाई बहसपत्र तयार गर्न गठित कार्यदल संयोजक एवं प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाहले संविधान संशोधन राष्ट्रिय बहस र सहमतिको आधारमा अघि बढाइने स्पष्ट पारेका छन्। विभिन्न राजनीतिक दलका नेताहरूसँग संविधान संशोधन बहसपत्र तयारीका विषयमा सुझाव सङ्कलन गर्ने क्रममा संयोजक शाहले सरकारले एकलौटी रूपमा संविधान संशोधन गर्न खोजेको नभई राष्ट्रिय सहमति सबै राजनीतिक दलहरूलाई समेटेर साझा बिन्दु पहिल्याउनेमा सरकारको जोड रहेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालयमा आज आयोजित कार्यदलको छलफल संयोजक शाहले संविधान जारी हुँदाको राजनीतिक सङ्घर्ष, जनआन्दोलन, मधेस आन्दोलन र शहीदहरूको बलिदानलाई स्मरण गर्दै संविधानका संवेदनशील पक्षमा सरकार गम्भीर रहेको बताएका छन्। कार्यदलले विभिन्न विषयमा साझा सहमति कहाँ सम्भव छ त कहाँ मतभेद छन् भन्ने पहिचान गर्ने काम गरिरहेको बताएका छन्। उनका अनुसार बहसपत्र तयार भएपछि त्यसलाई राष्ट्रिय बहसका लागि सार्वजनिक गरिनेछ। दर्शकवृन्द, सरकारले यो प्रक्रिया कुनै हतारो छैन, राष्ट्रिय सहमति बिना संविधान संशोधनको गुन्जायन हुँदैन भन्ने कुरामा सरकार पूर्ण सजग छ। कुन विषयमा संशोधन गर्ने, कुन कुरामा हात हाल्ने र कुनमा नहाल्ने भन्ने बारे राजनीतिक दल र शक्तिको साझा धारणा बुझ्न यो प्रक्रिया सुरु गरिएको उनको भनाइरहेको छ। छलफलमा सहभागी विभिन्न राजनीतिक दलका नेताहरूले शासकीय स्वरूप, निर्वाचन प्रणाली र प्रदेश संरचना आफ्नो सुझाव प्रस्तुत गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री ब्याकअपमा विपक्षी पेल्दै सभामुखबाट प्रतिनिधि सभा सभामुख डोलप्रसाद डिपी अर्यालले प्रधानमन्त्री बालेन शाहको ब्याकअप लिएर विपक्षी दल सहयोग मागलाई पेल्दै सांसद चलाएको आरोप लागेको छ। प्रतिनिधि सभा नियमावली भएको प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन माग राख्दै नाराबाजी गरेपछि संसद स्थगन गरेर प्रधानमन्त्री शाहलाई भेटेका सभामुख अर्यालले विपक्षीको माग व्यवस्था गर्दै संसद अघि बढाएका छन्। प्रतिनिधि सभा नियमावली कार्यान्वयन गर्न विपक्षी दलका सांसदहरूले माग गरिँदा सभामुख अर्यालले प्रधानमन्त्रीले उपस्थित गराउन नसकेको र शाहकै ब्याकअपमा विपक्षी दलको संसद विरोधका बीच संसद अघि बढाएपछि संसदमा सरकारको छाया परेको भन्दै विरोध भएको छ। विपक्षी दल विरोध भइरहेपछि बिहिबार प्रधानमन्त्री भेट्न गएका अर्यालले प्रधानमन्त्री शाहले उपयुक्त समयमा संसदमा आएर सांसदहरूको प्रश्न जवाब दिने भन्दै अहिले प्रक्रियामा जान भन्दै अर्यालले पठाएका थिए। प्रधानमन्त्रीले संसद आउने बनाउन असफल भएका अर्यालले भेटेपछि फर्किएर कार्यव्यवस्था परामर्श समिति उपयुक्त समय संसद आउने प्रधानमन्त्रीको जवाब सुनाएका थिए। प्रधानमन्त्री भेटेर फर्किएपछि संसद सुचारू गरेका सभामुख अर्यालले धमाधम प्रक्रिया अगाडि बढाएका थिए। बिहिबारको प्रतिनिधि सभा बैठकमा विपक्षी दलका सांसदहरू नियमावली भएको प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम कार्यान्वयन बोर्डमा प्रश्न उठाउँदा समेत सभामुख अर्यालले त्यसलाई छल्दै अगाडि बढेपछि सांसदहरू बेल घेर्न पुगेका थिए। प्रतिपक्षी दलका सांसदहरू उठेको प्रश्न ध्यान आकर्षण भएको भन्दै सभामुख अर्याल विरोधका बीच पनि सभालाई अगाडि बढाएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ओलीको प्रस्तावमा गोकुलको टिप्पणी, जसमाथि पुरा भरोसा छ उसैले काम दिए भइगयो नि त। नेकपा एमालेका नेता गोकुल बास्कोटाले सचिवालयमा अध्यक्ष ओलीद्वारा प्रस्तावित नेताहरूको कार्यविभाजन विषयमा असन्तुष्टि जनाएका छन्। सामाजिक सञ्जालमा बास्कोटाले उस्तै उस्तै प्रकृति विभाग र फाँट नामकै लागि राखिएको टिप्पणी गरेका छन्। आफूले जिम्मेवार नमागेको सुनेपछि लागेको कुरा भनेको उनको प्रस्तुति रहेको छ। बास्कोटाले भूमि व्यवस्था विभाग प्रमुख प्रस्ताव गरिरहेको छ। उनले कामकाजी नहुने सङ्गठन व्यक्तिका नामको चाङ किन चाहियो भन्दै प्रश्न समेत गरेका छन्। दर्शकवृन्द बास्कोटाको भनाइ जस्ताको तस्तै एमाले उस्तै उस्तै प्रकृतिका विभाग फाँट नामकै लागि किन राख्नु, जसमाथि पुरा भरोसा छ उसैले काम दिए भइगयो नि, मर्जिङ गर्नु राम्रो, कामकाजी नहुने नामधारी हुने सङ्गठनमा व्यक्तिको नामको चाङ किन चाहियो, मायाको होइन सुनेपछि लागेको कुरा भनेको उनको कटाक्ष रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द उच्च प्रशोधित युरेनियम इरान बाहिर नपठाउन सर्वोच्च नेता खामेनीको कडा निर्देशनबाट इरानका सर्वोच्च नेता मोज्तबा अली खामेनीले उच्च प्रशोधित युरेनियम देश बाहिर नपठाउन निर्देशन दिएको खुलेको छ। उच्च प्रशोधित युरेनियम इरान अमेरिका वार्ताको सबैभन्दा बढी विवाद र पेचिलो विषय बन्दै आएको छ। दुई वरिष्ठ इरानी स्रोतहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले युरेनियम तेहरानबाट बाहिर नपठाउन भनेर खामेनीले कडा निर्देशन दिएको जनाएको छ। दर्शकवृन्द इरानसँग झन्डै 400 किलो उच्च प्रशोधित युरेनियम छ। अमेरिका र इजरायलले त्यो युरेनियम इरानले राख्न नपाउने शर्त राख्दै आएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले उक्त उच्च प्रशोधित युरेनियम इरानले वासिङटनलाई हस्तान्तरण गर्नुपर्ने पनि बताएका थिए। तर खामेनीले देशभित्र राख्न निर्देशन दिएपछि लामो समयदेखि अवरुद्ध इरान अमेरिका वार्ता थप जटिल बन्ने सङ्केत देखिएको भनेर रोइटर्सले लेखेको छ। दर्शकवृन्द यसले ट्रम्पको मुख्य मागलाई पनि चुनौती दिएको बताएको छ। ट्रम्पले बिहिबार व्हाइट हाउसमा पत्रकारसँग कुरा गर्दै अमेरिका इरानले उच्च समृद्ध युरेनियम राख्न नदिने बताएका थिए। हामीलाई त्यसको आवश्यकता छैन, हामी त्यसलाई प्राप्त गरी सम्भव नष्ट गर्नेछौँ, तर कुनै हालतमा इरानलाई राख्न दिने छैनौँ उनको भनाइरहेको थियो। इजरायली अधिकारीहरूले भने ट्रम्पले इरानको उच्च प्रशोधित युरेनियम बाहिर पठाउँछु भनेर आश्वासन दिएको बताएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले युरेनियम प्रशोधन गर्न नपाउने, इरानले मध्यपूर्व क्षेत्रीय समूहले सहयोग अन्त्य गर्नुपर्ने र ब्लास्टिक मिसाइल क्षमता समाप्त नभएसम्म युद्ध समाप्त भएको नठान्ने चेतावनी दिँदै आएका छन्। रोइटर्सका अनुसार इरानभित्र भने शीर्ष तहमा युरेनियम देश बाहिर पठाउँदा भविष्य अमेरिका र इजरायलबाट हुन सक्ने आक्रमणप्रति देश थप कमजोर बन्न सक्ने विश्लेषण छ। सर्वोच्च नेताको निर्देशनअनुसार अहिले इरानी सत्तावृत्तमा युरेनियम भण्डार देशभित्रै राखिनुपर्ने सहमति रहेको स्रोतको दावी रहेको छ। दर्शकवृन्द गत फेब्रुअरी 28मा अमेरिका इजरायलले इरानमाथि आक्रमण गरेपछि सुरु भएको द्वन्द्व अहिले अस्थायी युद्धविराम पुगे पनि शान्ति प्रयासमा उल्लेखनीय प्रगति हुन सकेको छैन। पाकिस्तानको मध्यस्थतामा वार्ता भइरहे पनि अमेरिकी नाकाबन्दी, स्ट्रेट अफ हर्मुज इरानको प्रभाव तथा आणविक कार्य सम्बन्धी विवादले सहमति कठिन बनेको बताइएको छ।